अभी नहीं तो कभी नहीं भनेर सबै जनता जाग्ने गर्छ अनि र परिवर्तन हुन्छ। त्यस्तै नेपालमा त्यो अवस्थामा पुगिसकेको थियो, मान्छेहरूले आश गुमाउन थालिसकेको थियो र अब राष्ट्रिय स्वतन्त्र पार्टी, बालेन सरकार, रवि लामिछानेको नेतृत्वमा रहेको पार्टी, यो सबैले नै यसको समाधान गर्छ भनेर एक किसिमको विश्वास मतदातामा भयो र त्यो ब्यालेट मार्फतले बक्ससम्म पुग्यो र परिणामहरू हामीले देखिरहेको छौँ। मधेसको हकमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि मधेसमा छ र भन्ने अवस्थाबाट मधेसको 32वटै सिट जितिन्छ कि भन्ने अवस्थासम्म पुगिसक्यो। त्यसैले गर्दाखेरि तर यो थप जिम्मेवारी हो। मैले हिजो सामाजिक सञ्जालमा पनि लेखेको थिएँ, हामीलाई दिइएको जिम्मेवारी हो यो। त्यसैले कोही आवश्यकताभन्दा धेरै उत्साहित नहुनु, अख्तियारी दुरुपयोग नगर्नुहोस्, किनकि हामी पहिलो आफूप्रति कठोर हुनुपर्छ। नेता बन्न खोज्ने होइन, सहजकर्ता बन्न खोज्ने हो। त्यसरी नै यो आगामी यात्राहरू हामीले सोच्नुपर्ने। किनकि हामी आफ्नो लागि राजनीति गर्नै आएको होइन, आफन्त र परिवारको लागि राजनीति गर्नै आएको होइन, हामी त देशको लागि राजनीति गर्न आएको। हामीलाई पार्टीभन्दा पनि महत्त्वपूर्ण हाम्रो नागरिक छ, आफन्तभन्दा पनि विकासको खाकाहरू छ। त्यो सबै चिजहरूले गर्दाखेरि जब प्राथमिकतामा त्यो कुराहरू पर्छ तब सुधार भइहाल्छ। त्यसैले हामीलाई विश्वास गर्नुहोस्, हामी तपाईँहरूलाई निराश गर्दैनौँ।